यहाँनिर देख्न सक्नुहुनेछ, मैले चाहिँ मेरो टिकटक एकाउन्टमा चाहिँ भिडियोहरू अपलोड गरेर लाइभ नबसिकन मैले यहाँनिर चाहिँ डलर इन्कम गरिरहेको छु। कुनै भिडियोबाट यहाँ देख्न सक्नुहुन्छ $7, कुनै भिडियोबाट तपाईँको यहाँनिर चाहिँ $1, कुनै भिडियोबाट यहाँनिर $10, $10.54। मैले चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम यहाँ देख्न सक्नुहुनेछ। क्रिएटर रिवार्ड प्रोग्रामबाट नेपालमा बसेर चाहिँ लाइभ नबसिकन इन्कम गरिरहेको छु भिडियो हालेर। Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँहरूको माझमा चाहिँ हैन, तपाईसँग एउटा राम्रो नेपालमा रहेको एकाउन्ट छ, तपाईँ नेपालमा बस्दै हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ नेपालको एकाउन्टलाई चाहिँ कसरी क्रिएटर रिवार्ड प्रोग्राम ल्याउन सकिन्छ नेपालको एकाउन्टमा र कसरी हामीले चाहिँ भिडियोहरू अपलोड गरेर यसरी चाहिँ इन्कम गर्न सकिन्छ, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई यहाँनिर चाहिँ ए टु जेड जानकारी गराउन गइरहेको छु। धेरैजनाले मलाई चाहिँ पर्सनली रूपमा वाट्सएपमा आएर तपाईँले हैन, धेरैजनाले मलाई मेसेज गर्नुहुन्छ, मेसेन्जरमा आएर कसरी सर गर्ने, राम्रो मेरो रिजन चेन्ज भएन भन्नुहुन्छ धेरैजनाले, कतिजनाले क्रिएटिभ रिवार्ड प्रोग्राम नै छैन मेरो त भनेर पनि भन्नुहुन्छ। त्यही भएर आज मैले चाहिँ यहाँनिर चाहिँ पेमेन्ट प्रुफ म तपाईँलाई चाहिँ यहाँनिर म बताउन गइरहेको छु। तपाईँको राम्रो हैन फलोवर भएको टिकटक एकाउन्ट छ, ठिकठाक भ्युज आउँछ भने नेपालमा तपाईँको चाहिँ यस्तो क्रिएटिभ रिवार्ड प्रोग्राम कसरी ल्याउने हो त नि हैन। धेरैजनालाई तपाईँलाई चाहिँ कन्फ्युज हुनसक्छ, धेरैजनाले भनेको पनि बुझ्नुहुन्न। धेरै तरिका छ यो क्रिएटिभ रिवार्ड प्रोग्राम ल्याउने, कसरी ल्याउन सकिन्छ। यहाँनिर मेरो $58.21 मैले यहाँनिर कमाइसकेको छु, देख्न सक्नुहुन्छ। लास्ट मैले $21.76 यहाँनिर लास्ट पेआउट मैले झिकेको छु। कसरी गर्ने म तपाईँलाई सबै कुरा म तपाईँलाई चाहिँ एकदमै बुझ्ने तरिकाले नेपाली भाषामा भन्छु। तपाईँले भिडियोलाई अन्तिमसम्म चाहिँ अलिकति पनि स्किप नगरिकन फुल हेर्नुपर्ने हुन्छ। र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गर्नुहोला, यो भिडियो हाम्रो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला। यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि, अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा बेल बजेर अलमा सेलेक्ट गर्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यो तपाईँले चाहिँ हैन युट्युब जस्तै तपाईँले चाहिँ टिकटकमा तपाईँले चाहिँ भिडियोहरू अपलोड गरेर भ्युज आए बापत तपाईँले चाहिँ इन्कम गर्न चाहनुहुन्छ लाइभ नबसिकन भने तपाईँले चाहिँ यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँले यहाँनिर माथि थ्री लाइनमा जानुहोला। थ्री लाइनमा गइसकेपछि यहाँनिर आफ्नो टिकटक एकाउन्टको तपाईँले यहाँनिर चाहिँ टिकटक स्टुडियो भन्ने अप्सन देख्न सक्नुहुनेछ। यहाँनिर टिकटक स्टुडियो भन्ने अप्सनमा जानु भइसकेपछि तपाईँले यहाँनिर चाहिँ तल मोनिटाइजेसनको सेक्सन देख्न सक्नुहुनेछ। यहाँनिर तपाईँले यहाँनिर चाहिँ मोनिटाइजेसनको सेक्सनमा तपाईँले यहाँनिर चाहिँ भ्यू अलमा जानुभयो भने तपाईँको यहाँनिर चाहिँ के केबाट इन्कम भइरहेको छ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँको नेपालमा भनेको तपाईँको चाहिँ धेरैजनाले लाइभमा बसेर हैन गेमहरू खेलेर इन्कम गरिरहेको हुन्छ, तर यसको लागि अलिकति हामीलाई चाहिँ गाह्रो पर्छ। त्यही भएर हामीले चाहिँ यहाँनिर चाहिँ सबभन्दा राम्रो तरिका आयो भनेको तपाईँको चाहिँ यो क्रिएटर रिवार्ड प्रोग्राम रहेको छ, जसमा तपाईँले चाहिँ केही गर्नु पर्दैन। जस्ट तपाईँले भिडियो हाल्नुभयो, तपाईँको भिडियोमा भ्युज आयो भने भ्युज अनुसार उनीहरूले तपाईँलाई चाहिँ डलर पे गर्छन्, तपाईँको डलर तपाईँको टिकटक आइडीमा बढ्छ। अब जस्तै यहाँनिर चाहिँ क्रिएटर रिवार्ड प्रोग्राममा यहाँनिर टच गर्ने बित्तिकै यहाँनिर चाहिँ तपाईँको यस्तो प्रकारको भित्र इन्टरफेस देख्नुहुन्छ। अब यो तपाईँले ल्याउनको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दुई तिनवटा तरिका छ, सबै तरिका म तपाईँलाई चाहिँ एक एक गरी बताउँछु। फर्स्ट तरिका भनेको चाहिँ तपाईँको यदि तपाईँ नयाँ तरिकाले नयाँ टिकटक एकाउन्ट खोलेर तपाईँले काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ भिपिएन खोलेर तपाईँले जापान अथवा तपाईँले चाहिँ कोरिया अथवा तपाईँले चाहिँ युके युएसएको तपाईँले चाहिँ एकाउन्ट तपाईँले टिकटक एकाउन्ट बनाउनु पर्ने हुन्छ। अब यो भिडियो तपाईँलाई चाहिन्छ भने म भिडियो ल्याइदिन्छु, तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँले चाहिँ युके अथवा युएसए बेस्ड एकाउन्ट तपाईँले टिकटक बनाउनु भयो भने यो तपाईँको चाहिँ भिपिएन खोलेर तपाईँले यो क्रिएटिभ रिवार्ड प्रोग्राम सुरुमा पाउनुहुन्छ र तपाईँले 10,000 फलोवर पुर्याउनु पर्ने हुन्छ र लास्ट 30 डेजमा तपाईँले चाहिँ अन्तिम 30 दिनमा तपाईँले चाहिँ 1 लाख भ्युज पुर्याउनु पर्ने हुन्छ र तपाईँको एकाउन्ट चाहिँ 18 वर्षभन्दा माथिको हुनुपर्छ र तपाईँले यो क्रिएटिभ रिवार्ड प्रोग्राम जोइन गरेर इन्कम गर्न सक्नुहुन्छ। अब यो त भयो पहिलो तरिका। अब तपाईँको नेपालको एउटा टिकटक छ, जस्तो यहाँनिर मेरो यो नेपालको टिकटक हो, यहाँनिर 53K मेरो यहाँनिर फलोवर पुगिसकेको छ। अब नेपालको टिकटकमा तपाईँले चाहिँ ल्याउन चाहनुहुन्छ भने चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम तपाईँले चाहिँ यहाँनिर मैले स्क्रिनमा राखिदिएको कन्ट्रीहरू जुन भनेको तपाईँको टिकटक क्रिएटर रिवार्ड इलिजिबल कन्ट्रीहरू रहेको छ, जुन भनेको तपाईँको चाहिँ फ्रान्स, जापान, कोरिया, युके, युएसए हैन, यी कन्ट्रीहरूमा तपाईँको आफ्नो रिलेटिभ्सहरू, आफ्नो हैन भाइ बहिनी, दाजुभाइ, साथीभाइ को हुनुहुन्छ उहाँहरूलाई तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ। यो क्रिएटर रिवार्ड प्रोग्राम ल्याइदिनको लागि तपाईँले चाहिँ 1 महिनादेखि तपाईँको 2 महिना हैन, कसैको त 20-30 दिनमै हुन्छ। तपाईँको 1 महिनादेखि 2 महिनासम्म तपाईँले चाहिँ टिकटक लगइन गर्न लाउनु पर्ने हुन्छ। लगइन गरेर उता तपाईँले चाहिँ त्यो देशमा चलाउन लाउनु पर्ने हुन्छ। अनि तपाईँले त्यो बिचमा तपाईँले 5-6 वटा भिडियो पनि अपलोड गर्न लाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ तपाईँको लगभग 1 महिनापछि तपाईँले चाहिँ टिकटकको तपाईँको लोकेसन पनि तपाईँले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर माथि 3 लाइनमा जानु होला तपाईँहरू, यसरी तपाईँले यहाँनिर सेटिङ एन्ड प्राइभेसीमा गएर अकाउन्टमा गइसकेपछि यहाँनिर तपाईँले चाहिँ अकाउन्ट इन्फर्मेसनमा गएपछि यहाँनिर एकाउन्ट रिजन तपाईँले चाहिँ जस्तै जापानबाट गराउँदै हुनुहुन्छ भने रिजन जापान राख्नु होला। तपाईँको कतिजनाको होइन अलिकति टाइम लाग्छ, तपाईँको पर्खिनु भन्छ, तपाईँको रिजन चेन्ज गर्नु मिल्दैन। त्यो बेलामा तपाईँले एकछिन वेट गर्नुपर्ने हुन्छ केही समय। तपाईँको एकाउन्ट रिजन चेन्ज गर्नु यहाँनिर खुलेपछि रिजन चेन्ज गर्नु होला। तपाईँले चाहिँ टोटली रूपमा तपाईँले नेपालमा तपाईँले टिकटक आइडीलाई त्यो चलाउनु हुँदैन, तपाईँले दुईतिर तपाईँले एकदम लगआउट गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम आउँछ। तपाईँले सबभन्दा पहिला 10,000 फलोवर चाहिँ 10K follower पुऱ्याएको हुनुपर्छ। त्यसपछि तपाईँले चाहिँ लास्ट 30 डेजमा तपाईँले चाहिँ हैन 100K तपाईँले भ्युज 1 लाख भ्युज ल्याउनु पर्ने हुन्छ। त्यसपछि मात्र तपाईँको चाहिँ टिकटक आइडी मोनिटाइज हुन्छ। मोनिटाइज गर्नको लागि यहाँ क्रिएटर रिवार्ड प्रोग्राममा तपाईँको यहाँनिर चाहिँ क्राइटेरियाहरू पुरा भयो भने तपाईँको यहाँ जोइनको बटन आउँछ। तपाईँको चाहिँ जोइनको बटनमा तपाईँले टच गरेपछि तपाईँको आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। परिचय पत्र हैन, तपाईँको राष्ट्रिय परिचय पत्र अथवा तपाईँको प्यान कार्ड, ड्राइभिङ लाइसेन्सबाट आइडेन्टिटी भेरिफिकेसन गरेपछि तपाईँको चाहिँ टिकटक फुल्ली मोनिटाइज हुन्छ। अब यो भन्दै गर्दाखेरि तपाईँको सबै भिडियोहरू जुनसुकै भिडियो हालेर तपाईँको टिकटक चाहिँ मोनिटाइज हुँदैन। यहाँ देख्न सक्नुहुन्छ कुनै कुनै भिडियोको मेरो यहाँनिर इन्कम भएको छैन। जस्तै यो भिडियोमा डिस्क्वालिफाइड भनेको चाहिँ तपाईँको चाहिँ यो भिडियोबाट इन्कम हुँदैन, यस्तो हुन्छ। कुनै कुनैमा चाहिँ तपाईँको चाहिँ तपाईँले सुरुमा मोनिटाइज गर्ने हो भने तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एकदमै आफ्नै भिडियो मात्रै राख्नुपर्ने हुन्छ। अरूको भिडियोहरू एकदमै साउन्डहरू तपाईँले लाउनु हुँदैन, आफ्नै भिडियोहरू मात्र तपाईँले लगाएपछि मात्रै तपाईँले चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ, नत्र तपाईँको चाहिँ मोनिटाइज रिजेक्ट हुन्छ। यसरी तपाईँले चाहिँ मोनिटाइज गरेर भ्युज बापत इन्कम गरेर चाहिँ तपाईँले चाहिँ मजाले नेपालमै बसेर तपाईँले चाहिँ डलर तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ टोटली रूपमा सबै जानकारी दिइसकेको छु। तपाईँको चाहिँ अरू अरू तरिका पनि छ हैन, तपाईँको चाहिँ अब अरू अरू तरिका चाहियो भने त्यसै गरी तपाईँले यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद दिँदा पाउँछ। जय नेपाल।